नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो टेक गफमा। र आजको एपिसोडमा हामी कुरा गर्नेछौँ हुवावे मेट 10 प्रोको बारेमा, जुन चाहिँ हुवावेको नयाँ फ्ल्यागसिप डिभाइस हो र नेपालमा पनि लन्च भइसकेको छ। And here is what you should know about. So guys, Nepali कन्टेक्समा चाहिँ हुवावेलाई एउटा बजेट स्मार्टफोन मेकर कम्पनी भनेर चिनिन्छ। यसको वाइ सिरिज होस्, नोभा सिरिजहरू होस्, they have impressive features for low price. तर साथीहरू, हुवावे मेट 10 प्रो चाहिँ नेपालमा हुवावेको अहिलेसम्मको सबैभन्दा महँगो स्मार्टफोन हो, जुन चाहिँ 1 लाखभन्दा बढी पर्छ। पर्टिकुलरली भन्नुपर्दाखेरि 1,03,900 रुपियाँ। र साथीहरू, यो प्राइस पोइन्टमा चाहिँ यो चाहिँ डाइरेक्टली कम्पिटेटिभ छ स्यामसङ ग्यालेक्सी नोट 8सँग, जुन चाहिँ स्यामसङको one of the best Android smartphone हो। र साथीहरू, आजको एपिसोडमा चाहिँ हामी यसको स्पेक्स र फिचर्सको बारेमा कुरा गर्नेछौँ र हेर्नेछौँ यो प्राइस पोइन्टमा should you choose this device over other big brands or not. Let's find out. So guys, बाहिरको डिजाइनको कुरा गर्नुपर्दा device is more shiny thanks to its Gorilla Glass. 6 इन्चको display छ, ओलेड डिस्प्ले, जुन चाहिँ फुल एचडी हो र कर्निङ गोरिल्ला ग्लासले 5ले प्रोटेक्टेड छ। ब्याक साइडमा पनि मेटलको ठाउँमा गोरिल्ला ग्लास छ, so more prone to scratches and cracks, so cover is must for this phone. So guys, अब स्पेक्सको कुरा आउनु पर्दाखेरि top of the line octa core Kirin 970 new AI processor छ with Mali G72 GPU, so expect flawless performance from this device. 6 या 8 जिबीको ऱ्याम दुईवटा भेरिएन्टमा छ, या 64 जिबी अर 128 जिबीको दुईवटा स्टोरेजमा तपाईँले चुज गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ MIUI 8 छ on top of Android Oreo. Fingerprint sensor चाहिँ पछाडि छ, which is easy and accessible. Guys, पछाडिपट्टि डुअल सिस्टम क्यामेरा छ, एउटा मेन क्यामेरा 20 मेगापिक्सलको, जुन चाहिँ f/1.6 aperture छ। यो लेभलको स्मार्टफोनहरूमा सबैभन्दा वाइड एपर्चर भएको क्यामेरा छ यसमा चाहिँ। र अर्को 16 मेगापिक्सलको सेकेन्डरी क्यामेरा छ, जुन चाहिँ मोनोक्रोम सेन्सर हो, जसले चाहिँ तपाईँको डाइनामिक रेन्ज चाहिँ एड गर्ने गर्छ मेन क्यामेरामा। यसले गर्दाखेरि तपाईँले एकदम क्रिस्पियर इमेजहरू पाउन सक्नुहुन्छ। यसको पनि एपर्चर f/1.6 नै छ, जसले गर्दाखेरि तपाईँले चाहिँ लो लाइटमा एकदम राम्रो फोटो खिच्न सक्नुहुन्छ। र यसमा तपाईँले 4K video पनि खिच्न सक्नुहुन्छ 30 फ्रेम्स पर सेकेन्डमा। र साथीहरू, यसले चाहिँ OIS पनि सपोर्ट गर्छ, अप्टिकल इमेज स्टेबलाइजेसन। तपाईँले लो लाइटमा पनि एकदम राम्रो भिडियो खिच्न सक्नुहुन्छ, राम्रो फोटोहरू खिच्न सक्नुहुन्छ यसले गर्दाखेरि। अगाडिको क्यामेरा छ 8 मेगापिक्सलको f/2.0 aperture भएको फर डिसेन्ट सेल्फिज। र साथीहरू, यसमा चाहिँ एकदमै इम्प्रेसिभ 4000 मिली एम्पायरको ब्याट्री छ विथ फास्ट चार्जिङ सपोर्ट र USB Type C reversible connector पनि छ। र साथीहरू, यो चाहिँ एकदम राम्रो ब्याट्री ब्याकअप हो, किनभने यो लेभलको डिभाइस अरू कुनै पनि स्मार्टफोनमा यति राम्रो ब्याट्री ब्याकअप छैन। सो गाइस, यदि तपाईँ बाहिर धेरै ट्राभल गरिरहनुहुन्छ भने this may be smartphone for you. So no headphone jack. यदि वायरलेस टेक्नोलोजीलाई डेभलप भएको देख्न चाहनुहुन्छ भने we need to accept that. र IP67 dust and water resistant छ। तपाईँको मोबाइल चाहिँ 1 मिटर पानीको गहिराइमा 30 सेकेन्ड, 30 मिनटको लागि केही पनि हुँदैन। भनेपछि तपाईँले पानी पर्दाखेरि, हल्का पानीले भिज्दाखेरि पनि केही हुँदैन। So every aspect of this device is good. High end स्पेक्सहरू छ, हाई एन्ड फिचर्सहरू छ, तर यसको प्रब्लम चाहिँ हुनसक्छ यसको प्राइस पोइन्ट। 1 लाखभन्दा बढी पर्छ स्मार्टफोनको चाहिँ, जुन प्राइस पोइन्टमा चाहिँ तपाईँले बिग ब्रान्ड्सहरू जस्तै स्यामसङ, एप्पलको डिभाइसहरू लिन सक्नुहुन्छ with more or less same specs. यदि कुनै पर्सनले चाहिँ 1 लाखभन्दा बढी चाहिँ कुनै स्मार्टफोनमा चाहिँ खर्च गर्न चाहन्छ भने डेफिनेटली मलाई लाग्छ they will go for big brands. So should you choose this device over other big players? So guys, यदि तपाईँलाई नयाँ डिजाइनको स्मार्टफोन चाहिन्छ, नयाँ लुक्स भएको स्मार्टफोन चाहिन्छ भने हुवावे मेट 10 प्रो चाहिँ एकदम तपाईँको लागि नै बनेको। यदि तपाईँलाई राम्रो ब्याट्री ब्याकअप भएको स्मार्टफोन चाहिन्छ, तपाईँ धेरै बाहिर ट्राभल गरिरहनुहुन्छ भने हुवावेको यो डिभाइस चाहिँ तपाईँको लागि नै बनेको हो। यसमा एकदम राम्रो ब्याट्री ब्याकअप छ, फास्ट चार्जिङ सपोर्ट छ। यो लेभलको अरू कुनै पनि स्मार्टफोनमा यति राम्रो ब्याट्री ब्याकअप छैन। Definitely you can choose this device. डिजाइनमा केही नयाँपन छ पक्कै पनि, तर स्पेक्समा चाहिँ डेफिनेटली मैले त्यति राम्रो डिफरेन्स चाहिँ भेटिएन अरू स्मार्टफोनहरूभन्दा। सो गाइज, यति भनिसकेपछि तपाईँले हुवावे मेट 10 प्रोको बारेमा पक्कै पनि केही जानकारी पाउनुभयो होला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने तल लाइक र सब्सक्राइब गर्न नभुल्नु होला, कमेन्ट पनि गरिदिनु होला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। Have a good day.